One, two, three, go. बस सुन्दरी, ठन्डी महिना जाडो छ, ए रातो नि गाला चौरी परेछ। पसिना त आएको छैन, तर त्यो पनि हल्का यसो पुसौँ न। आइ आहा सो हो हा आहा, क्या गर्मी भएको थियो है। टक्क यो बरफले टक्क यसो सेक्दाखेरि त क्या चिसो भयो यार।
त्यस्तो हो नि पसिना आएको यार।
यत्तिको जोस चाहिँ हुनुपर्छ है बेलैमा, होइन? उमेर ढले पनि जोस त अझै छ नि। यस्तो जाडो भइरहेको मौसम होइन, पुरा यो त हिउँ डल्लो डल्लो हिउँ, माछालाई कपडा खोलेर बसेर पुरा वा गर्मी पऱ्यो। ए लौनु लास्टै भोक लाग्यो, भोक लाग्यो यार, केरा खानु पऱ्यो यार। आहा। भाग कता भाग्ने? ओहो, माउन्ट एभरेस्टमा चढ्न आएको जस्तो फिलिङ भइरहेको यहाँ मलाई। जाडो पनि त्यत्तिकै जाडो होइन, हिउँ पनि त्यत्तिकै हिउँ। Hello guys, what's up and welcome back to my new another vlog है। I hope you guys are fine and I also fine too. So सबैजनालाई गुड मर्निङ है, के छ तपाईँहरू ठिक छ नि? अनि सो आज चाहिँ फाइनली हाम्रो कम्पनीको वरिपरि हाम्रो ठाउँतिर चाहिँ बब्बाल हिउँ परेको छ। So as you can see, तपाईँले देख्न सक्नुहुन्छ यहाँ टक्क लगाएर हिउँको पहाड, बब्बाल ठुलो पहाड। सो या दामी हिउँ पऱ्यो, दामी हिउँ पऱ्यो। यसपालि हाम्रो ख्याङ्गी र खिम्पुसी भन्ने ठाउँतिर एकदमै ढिलो हिउँ पऱ्यो, तर बवाल कडा पऱ्यो गाइस, कडा पऱ्यो। सो आज चाहिँ हामी कहाँ जान लागेको भन्दाखेरि चाहिँ आज चाहिँ हामी मुन्सुसान जान लागेको। मुन्सुसान भनेको एउटा पहाड हो, पहाड। त्यो पहाडमा चाहिँ बबाल बबाल दामी दामी ठुल्ठुलो पहाडहरू छ नि, त्यो ठुल्ठुलो पहाडमा चाहिँ किन जान लागेको भन्दाखेरि चाहिँ त्यहाँ यस्तो हिउँ परेको बेलामा त्यहाँ गयो भने चाहिँ सेम माउन्ट एभरेस्टमा चढेको जस्तो फिलिङ हुन्छ कि, त्यही भएर चाहिँ हामी मुन्सुसान जान लागेको। सो भिडियो एकदमै बबाल इन्ट्रेस्टिङ बबाल दामी हुनेवाला छ। सो गाइस, तपाईँले च्यानल नयाँ हुनुहुन्छ भने चाहिँ please do subscribe on my YouTube channel अनि लाइक गर्नु चाहिँ नबिर्सिनु होला गाइस। ओ दाइ जाम फास्ट कमन। सो सबैजनाले भिडियो गरिरहेछ, यस्तो दामी हिउँ परेछ नि त गाइस। यसो केटाहरूले पनि भिडियो गराइरहेछ, यहाँ दुईजना दाइ हुनुहुन्छ हाम्रो कम्पनीको वरिपरि। सो है, अह सो होइन, के अरे हामी मुन्सुसान जान लागेको। मुन्सुसान पहाडमा अब अभियसली उकालो हुन्छ क्या, उकालोमा चढ्दाखेरि थकै लाग्छ। सो थकै लाग्यो भने चाहिँ यसरी बरफ होइन, यसरी पसिना पुस्दै जानुपर्ने हुन्छ है गाइस। सो हेर्नु न, बबाल छ। सो गाइस, अब चाहिँ हामी ट्याक्सीमा जानुपर्ने हुन्छ, किनभने हामी हिँड्दै गयो भने हाम्रो इनर्जी हल्का लो हुन्छ। त्यही भएर चाहिँ ट्याक्सीमा गयो भने चाहिँ हल्का इनर्जी सेभिङ भएर पहाड चढ्नुको लागि सजिलो हुन्छ है गाइस। ओके। ओके ल गाइस, सो फाइनली ट्याक्सी पनि आइसक्यो गाइस। जाम अब मुन्सुसान सर पारामा। यसलाई भन्नु त गाइस। 네, 맞아요, 문수산.
올라가는데?
올라가는 아니, 밑에까지.
그러니까.
우리는 올라가요.
올라가요?
택시 어디까지 가요? 철로? 12,000? 1200? 12,000? ठिकै छ त, 1200 त।
ठिक छ त।
네, 네, 가주세요.
Okay, all right, so ट्याक्सीमा बसिसक्यो होइन, टक्क लगाएर। हामी नेपालबाट हो होइन भनेको त बुढा अचम्म बोलाएर सुरुमा त किन जाने भन्दै थियो।
5 minutes later.
Okay ल, सो 감사합니다. Okay guys, so finally आइसक्यो हाम्रो ठाउँ मुन्सुसान। अब यहाँबाट हिँड्न पर्ने हुन्छ माथि उकालो डाँडातिर। So taxi bye bye, taxi bye bye, जा स्टार्ट। ल यहाँ रहेछ पुरा म्याप, के के छ, के के छ, लोडा लसुन छ यहाँ के के। ओके, ओल्ड टाइम। ल जाऊँ। ल एउटा म्यापको खिच्न, ल खिचिक्क म्याप त मैले पनि खिच्नुपर्ने हुन्छ यार, फेरि चाहिन्छ यार। 1, 2, 3। हल्का फुल्का हिउँ पनि परेछ होइन, यसो पानी पऱ्यो भने त फेरि झ्याउ हुन्छ यार। बाक्लो बाक्लो हिउँ पऱ्यो भने झ्याउ हुन्छ, थोरै थोरै हिउँ परेको त ठिकै हो। हेर्नु न पुरा त्यो जङ्गल पुरा हिउँले सेतै सेतो भएछ यार। दाइले पनि भिडियो गरिरहेको छ यहाँ।
सिधै ठाडै उकालो बाटो छ त यार, ठाडै उकालो बाटो छ है, ठाडै उकालो, ठाडै ओह्रालो। जाम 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 जाम। गाइस, सो म चाहिँ पहिला पनि यहाँ आइसकेको छु होइन, मुन्सुसान भन्ने मैले पहिला भिडियो पनि गराइसकेको छु। पहिला चाहिँ मैले अर्को बाटोबाट आएको थिएँ, तर यसपालि चाहिँ अर्को बाटो। ओ यो त होइन रहेछ, यो त डोरी हो कहाँ यो त यो मान्छे यसको ठाउँमा पाएछु। ल कहाँ कहाँ कहाँको बाटो चिहान पो रहेछ। ओइ ओके, सो कति बाटै पहिलाचोटि म अर्कै बाटो आएको थिएँ, तर यो नयाँ बाटो रहेछ। सो हल्का बाटो बिर्सेँ कि मैले। एकदमै थकै लाग्यो गाइस, सो एकदमै थकै लाग्यो है। धेरै दिन भयो यसो डाँडा काँडा हिमाल के अरे पहाडतिर नचढेको, बवाल थकै लागिरहेको छ यार। सो बिहान बिहान भात खाएर पनि आयो नि त, त्यही भएर झन् थकै लाग्छ, पेट उकुस मुकुस भएछ। के गर्नु गाइस, सो कहिलेकाहीँ यसो फ्रेस पनि हुनुपर्छ क्या माइन्ड मुड। सो बाहिर यसो बाहिरतिर हिँड्यो भने कहिलेकाहीँ मुड फ्रेस हुन्छ। के गर्नु, जाडो भए पनि अब रुममा बसिरहनु त मन लाग्छ, तर कहिलेकाहीँ धेरै बस्यो भने पनि झ्याउ हुन्छ क्या, टाउकोमा दुख्छ है। त्यही भएर यसो बाहिरतिर घुम्न हिँड्नुपर्छ है गाइस। ओके, सो बवाल बवाल हिउँ परेछ। आहा, अनि यो एरिया चाहिँ हाम्रो कम्पनीको नजिक एरिया हो यो। ख्याङ्गिदो खिम्फुसी मुन्सुसान भन्ने सर्च हान्नुभयो भने आउँछ यो location. Okay all right guys, so finally हामी आधी बाटो आइसक्यो होइन। जानुपर्ने त ऊ त्यो यो डाँडाभन्दा अझै माथि हो। सो फाइनली आधी बाटो आइसक्यो। त्यहाँ कोरियनहरू भर्खरै डाँडादेखि पुगेर तलतिर झरेको रहेछ। जाम गाइस, आधी बाटो त आइपुग्यो होइन। यता तलतिर हामी ए तलतिरबाट आएको, रोडतिर गाडी हिँडिरहेको छ। बबाल एकदमै टपमा पुगेपछि क्या हिउँ, बबाल हिउँ पऱ्यो, हावा चल्ने कि यार, सिधै हावा चलेछ यार एकदमै बबाल तरिकाले। आज त पुरा घाम पनि लागेको छैन यार, चारैतिर हुस्सै हुस्सो, सेतै सेतो, कुरे कुरे लाग्छ। टक्क पात हेर्नु, पात क्या रातो। जाउँ ल। ओके, अँ ऊ त्यो माथिको टुप्पो, त्यो टुप्पो त्योभन्दा माथि टुप्पो हो नि।
आइहाल्यो त अनि के एक घन्टा त
सो ओके, फेरि जानुपर्ने हुन्छ। यहाँ माथि टुप्पोमा चाहिँ के हो यस्तो बबाल हिउँ परेछ है, बाक्लो बाक्लो हिउँ छ यार। स्याट स्याट यही यहाँ हिउँमा खेल्नुपर्छ भनेर आज मैले बुट लगाएर आएको क्या, ट्याक्क लगाएर। बबाल हिउँ पर्छ, बबाल हिउँ पर्छ गाइस। म त एकछिन यहाँ सुत्दिन्छु। आहा
सबभन्दा दुःख पाउने रुख भनेको सल्लाहको रुख रहेछ। यत्रो भारी बोकेर बसिरहेको छ।
यहाँ दाईहरू यहाँ क्यामेरा जुतेर यहाँ। सो गाइस पसिना त आएको छैन, तर त्यो पनि हल्का यसो पुसौँ न। आइ आहा सो हो आहा क्या गर्मी भएको थियो है। टक्क यो बरफले टक्क यसो सेक्दाखेरि त क्या चिसो भयो यार। दामी दामी। अह अह उफ उफ अझै अझै यत्रो उकालो चढ्न बाँकी छ यार अझै। ओ गड, सो अझै यत्रो उकालो चढ्न बाँकी छ यार।
कोरियाको सहर हेर्न आएका त यस्तो जङ्गल डाँडा काँडा हिउँको हेर्नु यो त हामी हो के हो केटाहरू।
हेर त यहाँ पुरा जङ्गल
ल यता जङ्गल त्यो यो तलको भागहरू चाहिँ अब सहरी तल खेततिर पुरै सहर।
सहर होइन टक्क। घाम लागेको भए यस्तो बबाल त बबाल दामी थियो नि, घाम लागेको भए यस्तो बबाल सिन देखिन्थ्यो यहाँ। तर के गर्ने, यहाँ कुहिरो लगाएर केही पनि देखेको छैन यार।
पो उठा रहेछ त यो डाँडा त पुरै वल्लाएर पो उठा रहेछ त।
हजुर वाल्लाएर उठाएको नि। ओ ल जाम जाम जाम, यहाँदेखि हिँड्न त हुँदैन होइन दिल्लीमा। सो तलदेखि हिँड्नु पऱ्यो यार, चिप्ल्यो भने त अहिले भ्याइहाल्यो यार, गेम खत्तम भइहाल्यो नि। माउन्ट एभरेस्टमा चढ्न आएको जस्तो फिलिङ भइरहेको यहाँ मलाई। जाडो पनि त्यत्तिकै जाडो होइन, हिउँ पनि त्यत्तिकै हिउँ।
बड टाइम छैन। ओहो, चिप्लेको भयो। के गर्ने, यस्तो गाह्रो छ त नि।
अब चिप्लेला जस्तो लागिरहेछ हौ।
ल सकिन्छ, अब आउनु लाग्यो, अब आउनु लाग्यो।
जस हिउँले एकदमै रमाइलो पनि गरायो, तर बाहिर देख्ने वातावरण चाहिँ भएन कि।
हिउँ चाहिँ बल्छ हिउँ होइन। पसिना चिसो भएछ है। पसिनाको यो बरफ छ नि, बरफ डल्लो बनाएर माथि पसिना पुस्नु न अनुहारमा।
ठिक छ, यहाँ हिँडेको ठिक छ।
यता नि त यो डल्लो छ नि, अनुहार डल्लो क्या यसरी।
अनुहार डल्लो।
यसरी।
बिग्रिन्छ अनुहार।
ए पसिना आएको है। थत्तेरिका केटाहरू कति फास्ट हिँडेको यार, धेरै फास्ट हिँडेको केटाहरू, धेरै फास्ट हिँड्यो। आफू त यहाँ गाँड फाटेछ यार, हिँड्न नसकेर केटाहरू हिँडिसकेको छ माथि। सो लास्टै भोक लाग्यो, भोक लाग्यो यार, केरा खानु पऱ्यो यार। आहा। हामी त्यो टल्लो डाँडा तल्लोबाट आएको होइन, त्यो रोडबाट हामी यत्रो चढेर भ्याइसक्यो यार। लास्टै भोक लाग्यो यार। यस्तो जाडो महिना, जाडो मौसममा पनि केरा खानु परेछ यार। यो हो।
बाघ छ हौ।
हँ?
बाघ।
बाघ कता भाग्ने?
ए बाघ हेर त।
जङ्गलमा बाघ नभए के हुन्छ त?
ओहो।
बिरालो? जङ्गलमा बाघ हुन्छ कि बिरालो हुन्छ?
त जङ्गलमा भालु हुन्छ यार।
यहाँ त बाघ छ, बाघ।
बाघ छ, बाघ।
ओ गर्मी भयो यार, गर्मी।
कस्ताको बाघ हो?
पसिना आएको।
हो?
त्यस्तो हिउँ पनि पसिना आएको यार।
ओहो, बल्छ त। कहाँनिर बाघ?
ओ त कत्रो ठुलो बनेको यार, मान्छेहरू देखेर कस्तो फुलेर बसेको छ।
ओ यो पो रहेछ माछा। बाफ रे बाफ, कत्रो माछा यार। भोक लाग्छ यार, ला। ए खान्छ यहाँ। लौ लौ लौ, एकछिन एकछिन एकछिन। लौ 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 लौ, नभाग नभाग प्लिज, नभाग प्लिज यार। लौ सेट, भागिहाल्नुपर्छ तँलाई, तल लुकेर। म्याउ। फाइनली आधी बाटो आइपुग्यो बल्ल तल्ल यार। सो अझै उकालो छ, अझै उकालो छ। ओ सेट।
यो हिम मान्छे रहेछ नि त कि हो यहाँ?
ल हेर्नु, यत्तिको होइन त,
यतिको हिम मान्छे चाहिँ हुने भयो।
यत्तिको जोस चाहिँ हुनुपर्छ है बेलैमा होइन?
यति जसो हुनुपर्छ।
उमेर ढले पनि जोस त अझै छ नि।
ए ए ए ए, के बोले, के बोले, के बोले?
सो ए आमा, यस्तो जाडो भइरहेको मौसम होइन, पुरा यो त हिउँ डल्लो डल्लो हिउँ, माछालाई कपडा खोलेर बसेर पुरा वा गर्मी पऱ्यो। ए लौ लु। ओहो, यहाँ त बाक्लै हिउँ परेको छ त हौ, बाक्लै हिउँ परेको ओ खुट्टै जम्यो त। उह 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 उह, डेङ डेङ डेङ, दामी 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 दामी। ओइ ओके, सो गाइस हामी त हरायो यार, कहाँ आइपुग्यो कहाँ आइपुग्यो यार, हराएको बाटो पनि बिर्स्यो यार। होइन न गाइस, चारैतिर हिउँ मात्रै देख्छु।
यो अब यो रुखको फेदमा केही छैन।
सल्लाहले दुःख भएको छ।
सल्लाहले यहाँ यत्रो हिउँ बोकेर बसेको पहाड। मान्छे कति बलियो।
1 2 3 गो। बस सुन्दरी ठन्डी महिना जाडो छ, हे रातो नि गाला चौरी परेछ, हेर सुन्दरी लगन तिम्रो आएको छ। अनि त्यसपछि यो मन तिम्रैतिर गएको छ, मिल्यो कि नै? ल ताली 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 ताली। So all right guys, हामी नजिक आइपुग्न लागिसक्यो होइन। सो नजिक आउन लागिसक्यो। के गर्नु, यस्तो जाडो छ, अझै पनि जाडो झन् भन्दा झन् जाडो बढ्दै गएको छ। माथि टुप्पोमा झन् टुप्पोमा चढ्यो, झन् टुप्पोमा जाँदाखेरि झन् जाडो बढ्दैछ है। सो भोलि चाहिँ अब लास्टै रुगा लाउने भयो, के गर्नु है। सो यो वर्षमा चाहिँ आजको दिन भनेको यस्तो बबाल हिउँ परेको छ, नत्र भए आजसम्म त हिउँ परेकै थिएन। सो यो वर्षको चाहिँ यो फर्स्ट डे बबाल हिउँ परेको छ है, बाक्लो बाक्लो दामी दामी। सो बाटो बिरायो क्या थियो, हामी हिँडेको हिँडेछौँ, अहिलेसम्म आइपुगेको छैन त्यो मुन्सुसान। कहाँ रहेछ त्यो माथिको त्यो टेम्पल भनेर खोज्दैछौँ है हामीले। हा जाऊँ गाइस जाऊँ। सो चार्ज पनि सकिन लाग्यो, सो हल्का ब्याट्री सेभ गर्नुपर्ने हुन्छ।
सकिन्न गाइस, सकिन्न, अब सकिन्न गाइस, धेरै भयो, धेरै भयो। ओह कुहिरो त आम्मामा, कुहिरो पनि बबाल कुहिरो लाग्यो यार। थकेर आयो, बहुत थकेर आयो, बहुत थकेर आयो यार। के विधि जाडो भएको है, भर्खरको भर्खरै आम्मा यत्रो कुहिरो हुस्सु सब क्या चिसो भएछ यार, पुरै माहौलै इन्भाइरोमेन्ट वातावरण सब चिसो भएछ यार। सो टेम्परेचर पनि माइनस कति, -10 है कति डिग्री टेम्परेचर, अहिले त बढ्यो होला उति बेलै। सो आम्मा लास्टै बाक्लो बाक्लो हिउँ छ माथि होइन डाँडातिर गाइस एकदमै। सो अब चाहिँ अब यहाँ तपाईँहरू कोही आउँदै हुनुहुन्छ भने नि एकदमै बाक्लो कपडा लिएर आउनु होला होइन, बाक्लो टोपी लिएर आउनु होला, बाक्लो पन्जा होइन, हातमा चाहिँ एउटा स्टिक लिएर आउनु होला, स्टिक, ट्रेकिङ स्टिक। सो के गर्नु, लास्टै जाडो, लास्टै जाडो भयो, लास्टै जाडो भयो यार। आम्मा सोचेको थिएन मैले त, के सोचेको थिएँ भन्दाखेरि होइन पहिलाको जस्तै त्यो हिउँ त अलिअलि पर्ला होइन, तर त्यही पनि घाम त घाम लाउँछ होला भन्ने सोचेको थिएँ, तर परेन, घाम परेन यार।
1 hour later.
Okay guys, so finally आइपुग्यो केटा। वाउ, फाइनली टपमा आइपुग्यो, टपमा। 2 घन्टा लाग्यो गाइस, 2 घन्टा। 2 घन्टाको यात्रा यहीँसम्म थियो अब हाम्रो। जाउँ अझै माथि जाउँ, अझै माथि जाउँ। हैट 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 हैट। ओके ओके गाइस, यहाँ लेखेको छ होइन मुन्सुसान के हो, छङ छाङ दामी। वाउ कुहिरो लगाएर आम्मामा पुरै सेट। दामी। फाइनली पसिनै पसिना भयो यार, पसिनै पसिना भयो। Please do not climb the wall भने यहाँबाट होइन चढ्ने, यताबाट रहेछ बाटो। ओके वेज खतरा बनाएको छ त यो, कसले बनाएको यस्तो दामी यार है, क्या बवाल बनाएको छ यार। यो हाँसको, हाँस हो कि चरा हो, सेम त्यस्तै छ है, बवाल छ डल्लो। यहाँपट्टि स्नोम्यान बनाउन लाग्यो होला, तर हल्का भएको छैन। दाइ यहाँ हेर्नु न, खतरा डल्लो बनाएको छ है, कुन चाहिँले हो। केटाहरू कति हिउँमा खेल्न सकेको होला यार, मान्छेलाई यहाँ जाडो भएर यहाँ मर्न लागिसक्यो। आछु। ए एकछिन यता बस्यो यार, कति खेलेको हिउँ, हिउँ खेल्दा खेल्दा वाक्क भइसक्यो मान्छे, टाउको दुखिसक्यो यार, जाडो भएर यहाँ मर्न लागिसक्यो यार।
पानी बोतलहरू यहीँ रहेछ।
पानी त्यहाँ राखिदिन्छ टक्क माथि, त्यो पनि चिसो त छ।
तातो छ नि त। पानी व्यवस्थापन त यहीँ रहेछ त राज।
सकेन गाइस, सकेन, सकेन, यहाँ बस्न सकिन्न, धेरै जाडो भयो, -12 डिग्री सेल्सियस, सकिन्न यहाँ बस्न, गइहालौँ।
बसेर त्यही गरौँ जस्तो लाग्यो मैले।
के गर्ने,
यहाँ बसेर ढुक्क खाएर जाने हो, यहाँ तातो छ नि त।
ल यहाँ बस्ने, ल ओके, ल यहाँ बसौँ, ल यहाँ तातो रहेछ हल्का।
त्यो मासले
ओके ल साथी, यसो हामी चाहिँ अब झरेको है, धेरै भयो, धेरै हेरियो मुन्सुसान। के हेर्नु, चारैतिर कुहिरो मात्र लगाएको छ। यसो यो मुन्सुसान भनेको त हाम्रो यो ख्याङ्गिदो थिम्पूको टप हो नि त, यो टप माउन्टेन, टप पहाड। सो यहाँबाट चाहिँ चारैतिरको भ्यू देखिन्छ कि छ्याल्याङ्गै कतातिर के के छ पुरै देखिन्थ्यो। तर के गर्नु, यो पुरै हिउँ, पुरै के अरे यो कुहिरो लाएर केही पनि देखेको छैन। ओइ पल्टिनु हो, धन्न पल्टेको यार। हजुर
के अरे चरा आउँछ भने खोइ।
चरा त उतापट्टि अब यस्तोमा कहाँबाट आउनु। सो घाम लगाएको भए त यता तलतिर ए बबाल बल देखिन्थ्यो, उतापट्टि नर्थ कोरिया पनि देखिन्थ्यो है, जुम गरेर देखिन्थ्यो क्यामेराबाट। तर के गर्नु, घाम लागेन हौ, घामले धोका दियो। यति बेला टक्क लगाएर घाम टिलिक्क टल्केको भए त सेम क्या यस्तो हिउँ क्या टलक्क टल्किन्थ्यो, बबाल दामी हुन्थ्यो। ठिकै छ, अब नेक्स्ट टाइम फेरि हामीलाई अर्को वर्ष। अब मलाई त पुग्यो यो वर्ष त, म त पुग्यो, अब म यो आउँदैन। धेरै हिउँ, धेरै हिउँमा खेल्यो, धेरै हिउँमा खेल्यो, धेरै चिसो भयो। कान चिसो भएर टोपीले यस्तो ढाकेको छु कान। ठिक छ, अब तल गएर भेट्नु पर्ने हुन्छ। अब डाइरेक्ट तल जान्छौँ है, तल डाइरेक्ट बस पार्कतिर। ओके